नमस्कार सम्पूर्णमा, म रसिक थेबे। यति बेला भने म अहिले यो धरान ४ र १३ जोड्ने यो फलामे पुल जुन चाहिँ श्रमदान साथै हाम्रो आर्थिक दाताहरूको सहयोगबाट निर्माण हुँदै थियो, लगभग लगभग तपाईँको 90% जति काम सकिसकेको छ। र यति बेला भने म आदरणीय दाजु हाम्रो दिप दाईसँग यो क्षेत्रमा घुम्नको लागि अथवा हेर्नको लागि के कस्तो अवस्थामा छ भनेर आइपुगेको छु। म भने मैले भन्नै पर्छ, श्रमदान त गर्न आउन सकिनँ विभिन्न कार्यव्यस्तताको कारणले गर्दा, तर एकपटक भने तपाईँको आर्थिक सहयोग लिएर भने यो क्षेत्रमा आएर सहयोग भन्ने आफ्नो ठाउँबाट गरेको छु र अत्यन्तै राम्रो बनेको रहेछ, अत्यन्तै मजबुत बनेको रहेछ। विगतको वर्षमा तपाईँहरूले यो ठाउँको यो पुलको अवस्था हेर्नुभएको थियो भने पक्कै पनि थाहा छ, अत्यन्तै दयनीय, अत्यन्तै दुःखदायी थियो। पुलको लागि छुटेको बजेटबाट काम भइरहेको थिएन। त्यसले गर्दाखेरि यहाँ बसोबास गर्ने हाम्रा साना साना बालबालिकादेखि लिएर वृद्ध अवस्था पुगेका हाम्रा आदरणीय अग्रज ज्येष्ठ नागरिकहरूलाई पनि ओहोरदोहोर गर्न आवाजातमा समस्या भइरहेको थियो। तर अहिले हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राई, कान्छाराम राई हुनुहुन्छ, जो चाहिँ यो निर्माण समितिको अध्यक्ष, उहाँहरूको विशेष पहल कदमीमा र सम्पूर्ण श्रमदाताहरूको श्रमदान र आर्थिक दाताहरूको आर्थिक सहयोगले गर्दा आज यो निर्माण कार्य सम्पन्न हुन लागिरहेको छ। उहाँहरू सम्पूर्णलाई हामी सबैजना धरानेको तर्फबाट हार्दिक उच्च सम्मानको साथ नमन र आर्थिक दाताहरूलाई पनि धेरै धेरै धन्यवाद सम्पूर्णलाई दिन चाहन्छु।
देश विदेशमा हुने।
र दाईलाई पनि विशेष धन्यवाद। आज दाईले यता हाम्रो जाउँ हेरौँ के छ त अवस्था भनेर आइपुगेका छौँ र दाईलाई पनि र साथै क्यामराम्यान अहिले पक्रेर सहयोग गर्ने मेरो साथी विकासलाई पनि धन्यवाद दिन चाहन्छु।
म चाहिँ एक दिन श्रमदान गरेँ, प्लस मेरो 5जना आफन्त दिदीभाइ साथीहरूको चाहिँ यहाँ एउटा पुलको माध्यममा लिएर मैले चाहिँ पैसा यहाँ लिएर आएको थिएँ, मैले हस्तान्तरण गरेको थिएँ।
ल दाईलाई पनि।
एकपल्ट यो यस्तो देखिदिनु नि यहाँ
अनि धरानमा चाहिँ यो मात्र होइन है, धेरै हाम्रो धरानमा भएका विकास निर्माणको तपाईँको कामहरू चाहिँ श्रमदानबाट र आर्थिक सहयोगबाट भएको छ। त्यसमा चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका दाताहरूको ठुलो हात छ। धरानलाई चाहिँ श्रमदाताहरूको सहर, श्रमदानको सहर बनाउन चिन्नाउनुमा चाहिँ उहाँहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको कारणले गर्दा आज फेरि यो पनि एउटा ऐतिहासिक काम सम्पन्न हुँदैछ। फेरि पनि अन्त्यमा भन्न चाहन्छु उहाँहरू सम्पूर्णलाई धन्यवाद, उच्च सम्मान, नमस्कार।
यहाँ माथि।